के तपाईँलाई थाहा छ अहिले नेपालमा के छ भन्दा चाहिँ सीईको प्र्याक्टिस गर्दै गर्दै पैसा कमाउन सकिन्छ नि। हो, मैले नि सुन्दा अचम्मै मानेको थिएँ, बट पैसा कमाउन सकिँदो रहेछ कि। कस्तो रहेछ भने जति क्वेसन्सको एन्सर करेक्ट दिँदै गयो नि त्यति पैसा आउँदै जाँदो रहेछ। 5 रुपियाँ त निकालिसकेँ। अनि अब हेर्नु है कसरी प्र्याक्टिस गर्ने म सिकाउँछु सीईको है त। अब कसरी छ भन्दाखेरि चाहिँ सीईको अब जस्तै मैले केमिस्ट्री, म्याथ र फिजिक्स के को गर्ने, अब एक्चुली यस्तो गरौँ न, म्याथको गरौँ न है त। म्याथको कसो क्वेसन दिन्छ, A does half as a milk, A does होइन half as much work as B in the 3/4 of its time. If together they take 18 days to complete the work, how much time shall B take to do it? भन्नु त 3/4 of the time होइन, हाफ गर्छ अरे 3/4 अफ the time भनेपछि अभियसली के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ नन अफ the above हुनु पऱ्यो। 30 डेज कसरी भयो र हाफ लाग्छ भनेपछि अनि दुईजना ल्याएर काम गऱ्यो भने कसरी ऊ भयो र बढ्ने हो र त्यतिले कसरी हो चाहिँ हेरौँ है त, हेरौँ त। लेट बीले एक्स लिन्छ अरे, अनि रेट अफ बी कति हो, 1 बाई एक्स भयो। A does 1 by 2 work in the 3 by x 1 by days, so a complete the work whole work in यति होइन, अनि चाहिँ rate of A equal to यति, टुगेदर they work यति। अरे वाह, ल र अब यो के हो, complete the letter series A dash B B dash C A B B. Obviously BACBA हुनुपर्ने हुँदैन, किन भन्दाखेरि चाहिँ ए ए छ भने चाहिँ रिपिट गरिरहेको छ भने चाहिँ त ए ए हुनुपर्ने हो, अनि यो हुनुपर्ने हो। अरे रे किन हो यस्तो, ए ए छ ए ए अनि बी अनि सी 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 थियो नि त यार पागल, बिबी। अरे रे नेक्स्ट नेक्स्ट यो त मैले बुझेँ। अब कस्तो हुन्छ नि, a man walking at the rate of 3 kilometer per hour crosses a square field diagonally in the 2 minute and the area त 50 नै हो। यस मलाई थाहा थियो कि। हेर्नु कसरी छ, कसरी यो 50 भन्दाखेरि चाहिँ स्पिड कति हो त भने चाहिँ 3 किलोमिटर पर आवर मिनटमा चेन्ज गर्दा 50 meter per minute, अनि टाइम चाहिँ 2 मिनट लागिरह, अनि यो भनेको डिस्टेन्स 100 मिटर आयो, अनि डायगोनल कसरी हुन्छ, डायगोनलको फर्मुला यही हो होइन। अनि टक्क लाएर लगाउनु बित्तिकै कति आयो त 50 एरियाज आयो। सो आज मैले एउटा ज्ञान कोइन कमाएँ होइन। सो ज्ञान कोइन कमाउनु बित्तिकै के भयो त, अब मेरो ज्ञान कोइन टक्क लाएर यहाँ एड भइसक्यो। अब मैले कति कमाएँ, 3.12 कमाइसकेँ। अब 10 रुपियाँ हुने बित्तिकै विथड्र गर्छु, 5 रुपियाँ त विथड्र गरिसकेँ, यस्तै गरेर 10 रुपियाँ हुने बित्तिकै विथड्र गर्छु है त।